शान्ति। आज मिति 2082 पौष महिनाको 2 गते बुधबार, तदनुसार 17/12/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी मनसा वाचा कर्मणा धेरै धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। तिमी मनसा वाचा कर्मणा धेरै धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी मन वचन कर्मदेखि नै धेरै खुसीमा रहने गर। आफू खुस रहेर अन्यलाई खुसी बनाऊ, कसैलाई पनि दुःख दिने कर्म नगर, कसैलाई पनि दुःख पुग्ने विचार या अशुद्ध विचार कसैको प्रति पनि नगर, कसैलाई दुःख पुग्ने व्यवहार नगर। तिमी बच्चाहरूले आफू पनि खुसी रहेर सबैलाई खुसी नै बाँड्नु छ। प्रश्नमा डबल अहिंसक बन्ने बच्चाहरूले कुन कुरामा ध्यान राख्नुपर्छ? उत्तरमा छ, 1, ध्यान राख्नु छ यस्तो कुनै बाचा मुखबाट ननिस्कियोस् जसबाट कसैलाई पनि दुःख होस्, किनकि वचनले दुःख दिनु पनि हिंसा हो। दोस्रोमा, हामी देवता बन्नेवाला हौँ, त्यसैले चालचलन धेरै रोयल हुनुपर्छ, खानपान न धेरै उच्च न धेरै साधारण होस्। बाबा सम्झाउनुहुन्छ, बच्चे मुखबाट कुनै पनि यस्तो शब्द नबोल जसले गर्दा अन्य कसैको दिल दुखोस्। तिमीले वचनले दुःख दियौ भने त्यो पनि हिंसा हुन पुग्छ। र सधैँ यो सम्झ, हामी देवकुलका आत्मा हौँ, त्यसैले खानपान न धेरै उच्च होस् न धेरै नीच होस्, मध्यम रहोस्, यसमा पनि तिमीले ध्यान राख। गीतमा छ, निर्बल से लडाई बलवान की। ओम शान्ति। मीठे मीठे सिकिलदी बच्चाहरूलाई बाबाले दिनदिनै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस र बाबालाई याद गर भन्दछन् नि, अटेन्सन प्लिज। त्यसैले बाबा भन्नुहुन्छ, एक त अटेन्सन देऊ बाबातिर, बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई भनिन्छ प्यारको सागर, ज्ञानको सागर। त्यसै गरी तिमी पनि प्यारो बन्नु छ। जसरी परमात्मा सबैको प्यारो हुनुहुन्छ, त्यसैले संसारका सबै मानिसहरूले भगवानलाई याद गर्छन्। शिव बाबा प्रेमको सागर हुनुहुन्छ, त्यस्तै तिमी बच्चाहरू पनि बाबा जस्तै प्यारो बन। मनसा वाचा कर्मणा हरेक कुरामा तिमीलाई खुसी हुनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ, मनबाट, वचनबाट, कर्मबाट तिमी बच्चाहरूले कसैलाई पनि दुःख दिन हुँदैन। बाबाले पनि कसैलाई दुखी बनाउनुहुन्न। बाबा आउनुभएको हो नै सुखी बनाउन। तिमीले पनि कसैलाई कुनै प्रकारको दुःख दिन हुँदैन। यदि तिमीले अन्य कुनै मानवलाई, जीवजन्तुलाई, प्रकृतिलाई या कसैलाई पनि दुःख पुर्यायौ, हानि नोक्सान पुर्यायौ भने त्यसको प्रतिफल तिमीलाई दुखी हुनुपर्नेछ। त्यसैले कसैलाई पनि दुःख नदिनु, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन, मनसामा पनि आउनु हुँदैन। तर यो अवस्था अन्त्यमा हुन्छ। कर्म इन्द्रियबाट केही न केही भुल हुन्छ। आफूलाई आत्मा सम्झ्यौ, अरूलाई पनि आत्मा भाइ देख्यौ भने फेरि कसैलाई दुःख दिँदैनौ। शरीर नै देख्दैनौ भने दुःख कसरी दिन्छौ? शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मा सम्झ्यौ, अर्को व्यक्तिलाई पनि आत्मिक दृष्टिले देख्यौ भने तिमीले कसैलाई दुःख दिँदैनौ। तर शारीरिक दृष्टि छ, शारीरिक मतभेद छ भने फेरि त्यहाँ तिम्रा कर्म यस्ता हुन्छन्, तिम्रा मनका विचारहरू व्यर्थ या अशुद्ध हुन पुग्छन्, जसले गर्दा तिमी आफू पनि दुखी हुने, अरूलाई पनि दुःख दिने गर्छौ। तर बाबा भन्नुहुन्छ, यस्तो कार्य छोड, आफूलाई ध्यान देऊ।
यसमा गुप्त मेहनत छ। यो सबै बुद्धिको काम हो। अहिले तिमी पारस बुद्धि बनिरहेका छौ। तिमी पारस बुद्धि भएको बेलामा तिमीले धेरै सुख देखेका थियौ। तिमी नै सुखधामका मालिक थियौ नि। यो हो दुःखधाम। यो त धेरै साधारण छ। त्यो शान्तिधाम हो, हाम्रो स्वीट होम। फेरि त्यहाँबाट पाठ खेल्न आएका छौ। दुःखको पाठ धेरै समय खेल्यौ, अब सुखधाममा जानु छ। त्यसैले एक अर्कालाई भाइ भाइ सम्झिनु छ। द्वापर युगदेखि कलियुगको अन्तसम्म तिमी बच्चाहरूले धेरै दुःखको खेल खेल्यौ। अब तिमीलाई सुखधाम जानु छ। त्यसैले आफूलाई पनि आत्मा सम्झ, अर्कोलाई पनि आत्मिक रूपमा भाइ भाइ सम्झ। आत्माले आत्मालाई दुःख दिन सक्दैन। आफूलाई आत्मा सम्झेर बाबासँग कुरा गरिरहेका छौ। आत्मा नै तख्तमा विराजमान छ। यो पनि शिव बाबाको रथ हो नि। बच्चीहरूले भन्दछन्, हामीले शिव बाबाको रथलाई श्रृङ्गार गर्छौँ, शिव बाबाको रथलाई खुवाउँछौँ, त्यसबाट शिव बाबाको नै याद हुन्छ। उहाँ हुनुहुन्छ नै कल्याणकारी बाबा। भन्नुहुन्छ, मैले पाँच तत्त्वको पनि कल्याण गर्छु। शिव अर्थात् कल्याणकारी शिव बाबा भन्नुहुन्छ, मैले तिमी आत्माहरूको पनि कल्याण गर्छु, साथसाथै यो प्रकृतिको पाँचै तत्त्वको पनि कल्याण गर्छु। त्यहाँ कुनै पनि चिजले कहिल्यै तकलिफ दिँदैन। यहाँ त कहिले तुफान, कहिले जाडो, कहिले के भइरहन्छ। यो कलियुगमा, यो दुःखको संसारमा प्रकृति पनि तमो प्रधान बनिसकेको छ, जसकारण कहिले तुफान आउँछ, कहिले आँधीबेरी आउँछ, त कहिले गर्मी, कहिले जाडो, अलग अलग तरिकाले प्रकृतिले पनि मानिसलाई दुःख दिइरहन्छ। त्यहाँ त सदैव वसन्त ऋतुको मौसम हुन्छ, दुःखको नाम हुँदैन। त्यो हो नै स्वर्ग। बाबा आउनुभएको छ तिमीलाई स्वर्गको मालिक बनाउनु। स्वर्ग भनेको त्यो समय हो जति बेला प्रकृति पनि सतोप्रधान थियो। हमेसा 12 महिना नै वसन्त ऋतु चल्दछ, त्यहाँ कसैलाई पनि दुःख हुँदैन। प्रकृति सतोप्रधान हुनको कारण देवी देवताहरूको शरीर पनि सुन्दर अनि स्वस्थ हुन्छ। त अहिले हो यो कलियुग नर्क, यहाँ मानिसको शरीरले पनि मानिसलाई नै दुःख दिएको छ भने प्रकृतिले पनि दुःख दिन्छ, किनकि आत्मा पनि तमो प्रधान छ त प्रकृति पनि तमो प्रधान भइसकेको छ। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च सुप्रिम टिचर पनि हुनुहुन्छ भने अवश्य उच्चभन्दा उच्च नै बनाउनुहुन्छ नि। तिमी यी लक्ष्मीनारायण थियौ नि, अहिले यी सबै कुरा बिर्सेका छौ। यो कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। ऋषिमुनि आदिसँग सोध्दथे, तपाईँले रचयिता र रचनालाई जान्नुहुन्छ? उनीहरूले नेति नेति भनिदिन्थे। उनीहरूसँग नै ज्ञान थिएन भने फेरि परम्परा कसरी चल्न सक्छ? द्वापर युगमा ऋषिमुनि साधु सन्त महात्माहरूले भगवानको विषयमा भन्नुहुन्थ्यो, नेति नेति। हामीले रचयिता र उहाँको रचनालाई यथार्थमा जान्न सकेनौँ। अब उहाँहरूले नै हामीले जान्न सकेनौँ भन्नुभयो भने परम्परा कसरी चल्यो त? बाबा भन्नुहुन्छ, यो ज्ञान मैले अहिले मात्रै दिन्छु। तिम्रो सद्गति भयो भने ज्ञानको आवश्यकता हुँदैन। दुर्गति हुँदै हुँदैन। सतयुगलाई भनिन्छ सद्गति, यहाँ छ दुर्गति। तर यो पनि कसैलाई थाहा छैन, हामी दुर्गतिमा छौँ। आज संसारमा मानिसहरूलाई यो थाहा छैन कि हामी नरकमा छौँ, हामी दुर्गतिमा छौँ, हामी आफै असुर बनेका छौँ। हामी आत्माभित्र आसुरी वृत्तिहरूले हामीलाई चलाएको छ। हाम्रो भित्र अशुद्धिको पर्सेन्टेज यति धेरै छ भनेर मानिसले बुझेको छैन। अब धनाढ्य व्यक्तिहरूले त आफूलाई आज नै स्वर्गमा छु भन्ठान्छन्। बाबाको लागि गायन गरिन्छ, लिबरेटर गाइड खिवैया, विषय सागरबाट सबैको डुङ्गा पार गराउनुहुन्छ, त्यसलाई भनिन्छ क्षीर सागर। विष्णुलाई क्षीर सागरमा देखाउँछन्। यी सबै हुन्।
भक्ति मार्गका गायन विष्णुजीलाई दुधको पोखरीमा या तलाउमा विश्राम गरेको देखाउँदछन्। शिव बाबा भन्नुहुन्छ, अब क्षीरको त सागर हुन सक्दैन, सागर त पानीकै हुन्छ। तर त्यसरी किन देखाइयो त भन्दा सतयुगमा सबै कुरा सम्पन्न थियो, त्यहाँ अप्राप्ति भन्ने कुरा केही पनि थिएन। त्यसले विष्णुजीलाई क्षीरसागरमा देखाइयो। ठुला ठुला तलाउ हुन्छन् जसमा विष्णुको ठुलो चित्र देखाउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमीले नै सारा विश्वमा राज्य गरेका छौ, अनेक पटक हार खाएका छौ र विजय प्राप्त गरेका छौ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गरेमा तिमी जगतजित बन्छौ। त्यसैले खुसीले विजयी बन्नुपर्छ नि। शिव बाबा भन्नुहुन्छ, सतयुगी देवात्माको लागि, राजयोगीहरूको लागि काम विकार शत्रु मात्रै नभएर महाशत्रु हो। यदि यो काम वासनालाई या काम विकारलाई तिमीले जित्न सक्यौ, यसमाथि विजय प्राप्त गर्न सक्यौ, बाबाको यादको बलबाट आफ्नो मनलाई, आफ्ना दृष्टिहरूलाई, वृत्तिलाई पवित्र बनाएर तब तिमीले संसार जित्न सक्यौ। यदि विकार जित्न सक्यौ भने सदैव तिमी खुसी रहन सक्छौ। गृहस्थ व्यवहारमा प्रवृत्ति मार्गमा रहँदा पनि कमल फुल समान पवित्र रहने गर। भले तिमी आफ्नो घर व्यवहारमा छौ तर पवित्र बन। अहिले तिमी काँडाबाट फुल बनिरहेका छौ। समझमा आउँछ यो हो फरेस्ट अफ थर्न्स। एक अर्कालाई कति हैरान पार्छन्, मारिदिन्छन्। यो काँडाको जङ्गल हो। बाबा भन्नुहुन्छ यो कलियुग काँडाको जङ्गल जस्तै छ। जसरी काँडाको जङ्गलमा बाटो स्पष्ट हुँदैन, एक काँडाले अर्को वृक्षको जो काँडा छ त्योसँग ठक्कर खाइरहेको हुन्छ। त्यस्तै आज मानिसहरू पनि एक दुसरासँग कति हैरान हुन्छन्, लड्छन्, झगड्छन्, मर्छन्, मार्छन्। यो कलियुग हो नै नरक। बाबा मिठा प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, यो तिमी सबैको अब वानप्रस्थ अवस्था हो। यो साना ठुला सबैको वानप्रस्थ अवस्था हो। तिमीले बाणीबाट पर जानको लागि पढ्छौ नि। तिमीलाई अहिले सद्गुरु मिल्नुभएको छ, उहाँले त तिमीलाई वानप्रस्थमा नै लैजानुहुन्छ। यो हो युनिभर्सिटी। शिव बाबा भन्नुहुन्छ यो ईश्वरले पढाउने विश्वविद्यालय हो। यहाँ संसारका जुनसुकै आत्मा आएर पनि, जुनसुकै धर्मको, जातिको, स्थानको मानिस आएर भगवानसँग पढाइ पढेर आफ्नो जन्मसिद्ध अधिकार लिन सक्दछन्। बाबु भन्नुहुन्छ भले तिम्रो उमेर बच्चाको छ या युवाको छ, तर सृष्टिको अवस्था वृद्ध भयो, त्यसैले तिमी वानप्रस्थ हौ। भगवान उवाच भने मैले तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु। जुन राजाहरू पूज्य थिए उनै फेरि पुजारी बन्दछन्। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, राम्रोसँग पुरुषार्थ गर, दैवी गुण धारण गर, खाऊ पिऊ, श्रीनाथद्वारेमा जाऊ, त्यहाँ घिउका परिकार थुप्रै मिल्छन्, घिउका कुवा नै बनेका हुन्छन्, फेरि खान्छन् कसले? पुजारीले। श्रीनाथ र जगन्नाथ दुवैलाई काला बनाइदिएका छन्। शिव बाबा भन्नुहुन्छ श्रीनाथलाई अनि जगन्नाथको मूर्ति सबैको कालो बनाइएको छ। जगन्नाथको मन्दिरमा देवताहरूका फोगरी चित्र छन्, त्यहाँ चामलको बनाउँदछन्, त्यो पाकेपछि चार भाग हुन्छ, केवल चामलको नै भोग लाग्छ, किनकि अहिले साधारण छ नि। शिव बाबा भन्नुहुन्छ जगन्नाथ कलियुगको प्रतीक हो भने श्रीनाथद्वारे सतयुगको प्रतीक हो। श्रीनाथद्वारेमा घिउको शुद्ध घिउमा त्यहाँ परिकारहरू बनाइन्छ अनि प्रसादको रूपमा खाने बाँड्ने गरिन्छ भने जगन्नाथपुरीमा एउटा ठुला हन्डामा चामल राखेर त्यहाँ भात पकाइन्छ अनि पाकेपछि त्यो चार भाग लाग्छ, आफै त्यस्तो हुन्छ। त्यसैले प्रसादको रूपमा फेरि खाने खिलाउने गर्दछन्। बाबा भन्नुहुन्छ हैन, जगन्नाथपुरी हो कलियुगको प्रतीक, श्रीनाथपुरी हो सतयुगको प्रतीक। केवल चामलको नै भोग लाग्छ किनकि अहिले साधारण छन् नि। यतातिर गरिब उतातिर धनवान।
अब कलियुगमा छन् गरिब मनुष्य, सतयुगमा हुन्छन् धनवान देवताहरू। अहिले त हेर कति गरिब छन्, खान पिउन केही मिल्दैन। सतयुगमा त सबै कुरा हुन्छ। त्यसैले बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। श्री बाबा धेरै मिठो हुनुहुन्छ, उहाँ त हुनुहुन्छ निराकार। प्यार आत्मालाई गरिन्छ नि, आत्मालाई नै बोलाइन्छ। शरीर त जल्यो, कसैको मृत्यु भयो त आत्मालाई आह्वान गरिन्छ, किनकि शरीर त जलाएर हामीले हैन आएका हुन्छौँ। उसको आत्मालाई बोलाउँदछन्, ज्योति जगाउँदछन्। यसबाट सिद्ध हुन्छ आत्मालाई अन्धकार हुन्छ। आत्मा हो नै शरीर सहित रहने, फेरि अन्धकार आदिको कुरा कसरी हुन सक्छ? आत्मा त आफै दीपक हो, आफै ज्योति हो, अन्धकार आत्मालाई हुँदैन। त्यहाँ यी कुरा हुँदैनन्। बाबा भन्नुहुन्छ आत्मालाई अँध्यारो हुन्छ भनेर कसैले मृत्युपछि पनि दीपक बालेर राखिदिने, यस्ता कुराहरू सतयुगमा हुँदैनन्। यी सबै हुन् भक्ति मार्ग। बाबुले कति राम्रोसँग सम्झाउनुहुन्छ। ज्ञान धेरै मिठो छ, यसमा आँखा खोलेर सुन्नुपर्छ। बाबा भन्नुहुन्छ ध्यान दिएर सुन, एकदम आफूले आफैलाई आत्मा सम्झेर तेस्रो नेत्र जागृत गरेर बाबाले दिनुभएको ज्ञान अमृतलाई पान गर। बाबालाई त देख्छौ नि, तिमीलाई थाहा छ श्री बाबा यहाँ विराजमान हुनुहुन्छ भने आँखा खोलेर बस्नुपर्छ नि। बाबाको अगाडि बस्दा आँखा खोलेर शिर ठाडो बनाएर ध्यान दिएर बाबाको महावाक्यलाई श्रवण गर। बाबा अगाडि बस्नुभएको छ त जागेर सजग भएर होसियारीको साथ बस्नुपर्छ नि। बेहदका बाबालाई हेर्नुपर्छ नि। पहिला बच्चेहरू बाबालाई हेर्न साथ ध्यानमा जान्थे, आपसमा बस्दा बस्दै पनि ध्यानमा जान्थे। आँखा बन्द हुन्थ्यो तर दौडिरहन्थे। कमाल त थियो नि। बाबाले यज्ञ स्थापनाको जो इतिहास छ त्यसलाई सम्झाउनुहुन्छ हैन। पहिला बाबालाई हेर्ने बित्तिकै कति बच्चीहरू ध्यानमा जान्थे, आपसमा पनि ज्ञानको चर्चा गर्दा गर्दै उनीहरू ध्यानमा जान्थे हैन। आँखा चिम्म गरेर उनीहरू फेरि दौडिरहन्थे या कसैले खेलपाल पनि गर्दथे। यज्ञको स्थापनाको समयमा कमाल थियो नि भन्नुहुन्छ बाबा। बाबा सम्झाउनुहुन्छ एक अर्कालाई देख्दा यस्तो सम्झ, हामीले आत्मासँग कुरा गर्छौँ, यो अभ्यास गर्ने। हामीले एक दुस्रालाई देख्दा, एकले अर्कोलाई हेर्दा यस्तो भित्रभित्र सम्झिने कि म आत्मा अर्को आत्मा भाइसँग कुरा गर्दैछु। यो सम्झने अनि यसको अभ्यासलाई बढाउने। भाइलाई सम्झाउँछौँ, तिमीले बेहदका बाबाको राय मान्दैनौ, तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबाले धेरैलाई सम्झाउनुहुन्छ। कसैले त तुरुन्तै भनिदिन्छन्, बाबा हामी अवश्य पवित्र बन्छौँ। श्री बाबाले सबै मानवहरूलाई सम्झाउनुहुन्छ, तर कतिले त तुरुन्तै पालन गरिहाल्छन्, हस् बाबा अब हामी पवित्र बन्छौँ। पवित्र रहनु त राम्रो हो। पवित्रतालाई पालन गर्नु, स्वच्छतालाई पालन गर्नु, मन वचन कर्म दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाउनु, यो त कति ठुलो कुरा हो, कति राम्रो कुरा हो। तर पनि कतिले फेरि स्वीकार गर्दैनन्। कुमारी पवित्र छिन् भने सबैले उनलाई ढोग्दछन्, विवाह गरिन् भने पुजारी बन्छिन्, तिनले सबैलाई ढोग्नुपर्छ। जसरी विवाहको दिनमा कन्यादान भइसकेपछि अनि जब उनी हैन विवाह गरेर पतिको घरमा जान्छन् त कति धेरैलाई ढोग्नुपर्छ, किनकि विकारी मार्ग सुरु भयो। जबसम्म कन्या अवस्था थियो तबसम्म सबैले उनलाई ढोग्दथे। यो पवित्रताको मूल्य हो, पवित्रताको सम्मान हो। बाबु भन्नुहुन्छ तिमी पवित्र बन तब उच्च बन्न सक्छौ। त्यसैले पवित्रता राम्रो हो नि। पवित्रता छ भने शान्ति समृद्धि हुन्छ। सारा पवित्रतामा आधारित छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँमा रावण हुँदै हुँदैन, त्यो हो नै राम राज्य। सबै छिरखण्ड हुन्छन्, धर्मको राज्य हुन्छ। फेरि रावण कहाँबाट आउँछ? रावण आदि कति प्रेमले बसेर सुनाउँदछन्। यी सबै हुन् भक्ति। श्री बाबा भन्नुहुन्छ रामायण, महाभारत, गीता जति पनि वेद शास्त्रहरू छन्, उपनिषदहरू छन्, त्यसलाई विद्वानहरूले पढ्ने सुनाउने गर्दछन्। सुन्ने भक्त आत्माहरू पनि कति श्रद्धाले, भावनाले, प्रेमले बसेर सुन्दछन्।
यसलाई भगवान भन्नुहुन्छ, यो हो भक्ति। बच्चेहरू साक्षात्कारमा डान्स गर्न थाल्छन्। सत्यको ढुङ्गा त को त गाइन्छ, हल्लिन्छ तर डुब्दैन। अरू कुनै सत्सङ्गमा जान मनै गर्दैनन्, यहाँ कति रोक्छन्। बाबा भन्नुहुन्छ भक्तिका अन्य धेरै सत्सङ्गमा घरबाट जान छुट्टी मिल्छ, तर बाबुको घरमा आउनको लागि आफ्ना इष्टमित्र सम्बन्धीहरूले कति अवरोध गर्दछन्, रोक्दछन्, गाली गलोच गर्दछन्, निन्दा अपमान गर्दछन्। तर पनि बाबा भन्नुहुन्छ सत्यको मार्गमा अप्ठ्यारो अवश्य पर्छ, तर लास्टमा जित भने सत्यको नै हुन्छ। बाबुले तिमीलाई ज्ञान दिनुहुन्छ, तिमी बिके बन्छौ, ब्राह्मण त अवश्य बन्नु छ। बाबा नै स्वर्ग स्थापक हुनुहुन्छ भने अवश्य हामी पनि स्वर्गका मालिक हुनुपर्छ। हामी यहाँ किन नर्कमा आइपुगेका छौँ? अहिले समझमा आउँछ, पहिला हामी पनि पुजारी थियौँ, अब फेरि पूज्य बन्छौँ। 21 जन्मको लागि 63 जन्म पुजारी बन्यौँ, अब फेरि हामी पूज्य स्वर्गका मालिक बन्छौँ। यो हो नरबाट नारायण बन्ने ज्ञान। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरूले पावन राजाहरूलाई नमन वन्दन गर्दछन्। हरेक महाराजाको महलमा मन्दिर अवश्य हुन्छ, हैन? द्वापर युगका राजा महाराजाहरूले सतयुगी राजालाई अर्थात् देवी देवताहरूलाई शिर झुकाउँदछन्, नमन वन्दन गर्दछन् र राजाहरूको महलमा पनि कुनै ठाउँमा मन्दिर अवश्य हुन्छ। पतित राजाहरूले पावन राजाहरूलाई नमन वन्दन गर्दछन्। हरेक महाराजाको महलमा मन्दिर अवश्य हुन्छ। त्यो पनि राधे कृष्णको वा लक्ष्मीनारायणको वा राम सीताको। आजकल त गणेश हनुमान आदिका पनि मन्दिर बनाइरहन्छन्। भक्ति मार्गमा कति अन्धश्रद्धा छ। श्रद्धा, विश्वास, आस्था, भावना छ, तर नजानिकन, नबुझिकन, नचिनिकन, नदेखिकन र देवी देवताको जीवनीलाई नजानिकन विश्वास छ। त्यसैले बाबा भन्नुहुन्छ अन्धश्रद्धा, अन्धविश्वास छ। अहिले तिमीले जान्दछौ, अवश्य हामीले राज्य गरेका थियौँ, फेरि वाम मार्गमा गिर्छौँ। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो यो अन्तिम जन्म हो। मिठा प्यारा बच्चाहरू, पहिला तिमी स्वर्गमा थियौ, फेरि ओर्लिँदै ओर्लिँदै आएर भुइँमा आइपुगेका छौ। तिमीले भन्छौ हामी धेरै उच्च थियौँ, फेरि बाबाले हामीलाई माथि चढाउनुहुन्छ। हामीले हर 5000 वर्षपछि पढ्दै आएका छौँ। यसलाई भनिन्छ वर्ल्डको हिस्ट्री जियोग्राफी रिपिट। श्री बाबा भन्नुहुन्छ हर 5000 वर्षको एक पटक म तिमी आत्माहरूलाई आएर सम्पूर्ण सृष्टिको इतिहास भूगोलको विषयमा सम्झाउँछु, जो फेरि 5000 वर्षपछि हुबहु रिपिट हुन्छ। यो धेरै विचित्रको ड्रामा बनेको छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु। सारा विश्वमा तिम्रो राज्य हुन्छ। गीतमा पनि छ नि, बाबा हजुरले यस्तो राज्य दिनुहुन्छ जुन कसैले खोस्न सक्दैन। अहिले त कति विभाजन छ, पानीमाथि जमिनमाथि झगडा चलिरहन्छ। संसारमा राष्ट्र विभाजन भए, धेरै देशहरू बने, धेरै स्थानहरू विभाजन भए, आकाश विभाजन, समुद्रको विभाजन, जमिन विभाजन। अब यो जमिनको प्रति, पानीको प्रति, आकाशको प्रति सबैको लागि झगडा चलिरहन्छ। आफ्नो प्रान्तको सम्हाल गरिरहन्छन्, गरेनन् भने केटाहरूले ढुङ्गा हान्न थाल्छन्। उनीहरूले सम्झिन्छन् यी नवजवानहरूले पहलमान बनेर विश्वको रक्षा गर्छन्। त्यो पहलमानी अहिले देखाइरहन्छन्। दुनियाँको हालत हेर कस्तो छ, रावण राज्य हो नि, हैन? अब एक राष्ट्रले आफ्नो स्थानलाई सम्हालेन भने त्यहाँका जनताहरू फेरि आक्रोशित भएर ढुङ्गामुढा गर्छन्, आन्दोलन गर्दछन्। र मानिसहरूको समाजमा छ यी नयाँ पिँढीले यस विश्वलाई धान्दछन्। तर शिवबाबा भन्नुहुन्छ ड्रामा अनुसार यो संसारै परिवर्तन हुनु छ। शिवबाबा भन्नुहुन्छ यो संसारमा मानिसहरू रावणको कैदमा छन्। 5 विकारको आधारमा उनीहरूले कर्म गर्दछन्। रावण राज्यमा उनीहरू बसेका छन्। तसर्थ यहाँ धेरै लडाइँ झगडा, आन्दोलन, मार्ने मर्ने, हैन, लड्ने झगड्ने यी कार्यहरू भइरहन्छन्। बाबु भन्नुहुन्छ यो हो नि आसुरी सम्प्रदाय। यो सारा संसार नै आसुरको दुनियाँ बनेको छ।
भगवान भन्नुहुन्छ, हे मानव, तिमी आफै असुर बनेका छौ। तिमी भित्र जो दिव्यता थियो त्यो नष्ट भएको छ र आसुरी वृत्तिहरू विकास भएको छ। त्यसैले यो पुरै संसार आसुरी सम्प्रदाय हो। तिमी अहिले दैवी सम्प्रदाय बनिरहेका छौ। बाबा हामीलाई भन्नुहुन्छ, बच्चे आसुरी स्वभाव छोड, दिव्यतालाई जगाऊ र दैवी सम्प्रदायको बन। देवता र असुरहरूको फेरि लडाइँ कसरी हुन्छ? तिमी त डबल अहिंसक बन्छौ, उनीहरू हुन् डबल हिंसक। देवी देवताहरूलाई डबल अहिंसक भनिन्छ। अहिंसा परमो देवी देवता धर्म भनिन्छ। बाबाले सम्झाउनु भयो, कसैलाई वचनले दुःख दिनु पनि हिंसा हो, हैन? अब शिव बाबा भन्नुहुन्छ, आदि सनातन देवी देवता धर्मका आत्माहरू हैन डबल अहिंसक हुनुहुन्थ्यो र देवी देवताहरूको महिमामा हैन अहिंसा परमो धर्म भनेर भनिन्छ। अब यस्तो देवी देवताहरूले कसैलाई दुःख दिने, काट्ने, मार्ने, लड्ने, झगड्ने, युद्ध गर्ने कसरी गर्न सक्नुहुन्छ त? अब देवता र दानवहरूको युद्ध यो सबै आन्तरिक र मानसिक युद्ध भएको हो। भित्री रूपबाट युद्ध भएको अवश्य हो, तर बाहिरी स्थूल रूपमा युद्ध कहिले पनि भएको थिएन भन्नुहुन्छ शिव बाबा। शिव बाबा भन्नुहुन्छ, तिमीले मन वचन कर्मले कसैलाई दुःख नदेऊ, कसैको लागि नराम्रो शब्द बोल्नु यो पनि हिंसा हो। तिमी देवता बन्छौ, त्यसैले हरेक कुरामा रोयल्टी हुनुपर्छ। खानपान आदि न धेरै परिकार न धेरै साधारण, धेरै हैन परिकार बनाएर त्यही खाना पिउनको लागि मात्रै समय खर्च पनि नगर र एकदमै फेरि केही पनि नभए जस्तो गरी गरिबी तरिकाले पनि नबस, मध्यममा रहु, न धेरै उच्च न धेरै नीच, साधारण एक रस। राजाहरू पनि धेरै कम बोल्दछन्, प्रजाको पनि राजामा धेरै प्यार हुन्छ। यहाँ त हेर के भइरहेको छ, कति आन्दोलन छन्। आज संसारमा हरेक राष्ट्रमा हेर्नु कति आन्दोलन छन्, धर्मको नाममा हैन, राज्यको नाममा आज के के घटना घटिरहेछन्। बाबा भन्नुहुन्छ यही त नरक हो, यही त कलियुगी संसार हो, यही त रावण या आसुरी सम्प्रदाय हो। बाबा भन्नुहुन्छ यस्तो हालत भएपछि मात्र म आएर विश्वमा शान्ति स्थापन गर्छु। सरकारले चाहन्छ सबै मिलेर एक हुन्, हुन त सबै भाइ भाइ हुन्, तर यो त खेल हो नि। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ तिमीले कुनै चिन्ता नगर, अहिले अन्नको दुःख छ, त्यहाँ त अन्न यति धेरै हुन्छ, बिना पैसा जति चाहियो त्यति मिल्छ। सतयुगमा त हैन अन्न किन्न पर्दैन, त्यहाँ यति प्रशस्त हुन्छ, जसलाई जति चाहियो त्यति मिल्छ। आज त यहाँ हामीले बिहान बेलुका खानाको लागि, बस्नको लागि, घाँस बाँस कपास यो जो नितान्त आवश्यक हो हाम्रो जीवनको लागि, त्यसैको लागि सङ्घर्ष गर्नुपर्छ हैन। केवल खाना लगाउन, बस्न, स्वास्थ्य सुरक्षा हैन, यसको लागि नै मानिसलाई कति धेरै मेहनत गर्नुपर्छ। तर सतयुगमा त यो सबै आफै मिल्छ भन्नुहुन्छ बाबा। अहिले उहाँले देवी राजधानी स्थापन गरिरहनु भएको छ। मैले स्वास्थ्यलाई पनि यस्तो बनाइदिन्छु जसबाट कहिले कुनै रोगै हुँदैन, ग्यारेन्टी छ। बाबा भन्नुहुन्छ सतयुगमा देवी देवताहरूलाई कुनै पनि प्रकारको बिमारी हुँदैन, रोग हुँदैन, शोक हुँदैन, दुःख हुँदैन, कष्ट हुँदैन, अशान्ति असन्तोष हुँदैन। त्यस्तो राज्य स्थापन गर्न म आएको छु, ग्यारेन्टी छ भन्नुहुन्छ बाबा। आचरण पनि हामीले यी देवताहरूको जस्तै बनाउँदछौँ। जस्ता जस्ता मन्त्री छन् उनीहरूलाई त्यसरी नै सम्झाउन सक्छौँ। युक्तिले सम्झाउनु पर्छ। आफ्नो विचार धेरै राम्रो लेख्छन्, तर तपाईँले पनि त बुझ्नुहोस् न भनेमा फुर्सद छैन भन्छन्। अब राष्ट्रका हैन ठुला व्यक्तिहरूलाई हामीले ज्ञान सम्झाउँदा तपाईँहरूले धेरै राम्रो कार्य गर्नुभएको छ, अझै गर्दै जानुहोस्, हामी सहयोगी छौँ भन्दछन्। हजुरले पनि आफ्नो जीवनमा पालन गर्नुहोस् न भनेर भन्यो भने हामीलाई त फुर्सदै छैन भन्छन्। ठुला मानिसहरूले केही भनेमा गरिबहरूको पनि भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ अहिले सबैको शिरमा काल उभिएको छ। बाबा भन्नुहुन्छ तयारी अवस्थामा बस, किनकि आज सबैको शिरमाथि काल छ। आजकल भन्दा भन्दै कालले खान्छ। तिमी कुम्भकर्ण जस्तै बनेका छौ। बच्चाहरूलाई सम्झाउनमा धेरै मजा पनि आउँदछ। बाबाले नै यी चित्र आदि बनाउनु भएको हो। दादालाई कहाँ यो ज्ञान थियो र तिमीलाई वर्षा लौकिक र पारलौकिक बाबाबाट मिल्दछ। अलौकिक बाबाबाट वर्षा मिल्दैन। यिनी त दलाल हुन्, यिनीद्वारा वर्षा हुँदैन। प्रजापिता ब्रह्मालाई याद गर्नु छैन। यिनले भन्दछन् मबाट त तिमीलाई केही पनि मिल्दैन। ब्रह्मा बाबा आफै भन्नुहुन्छ, बच्चे तिमी सबैले शिव बाबालाई याद गर, म पनि विद्यार्थी हुँ, मैले तिमीलाई केही पनि दिन सक्दिनँ, जे दिनुहुन्छ शिव बाबा आफै दिनुहुन्छ। मैले पनि पढ्छु। वर्षा हो नै एउटा हदको, अर्को बेहदका बाबाको। प्रजापिता ब्रह्माले के वर्षा दिन्छन् र? बाबा भन्नुहुन्छ म एकलाई याद गर, यिनी त रथ हुन् नि, रथलाई त याद गर्नु छैन नि, उच्चभन्दा उच्च भगवानलाई भनिन्छ। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। निराकार शिव बाबा आफै बसेर हामी सबै आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा गर्छ नि, एउटा चोला छोडेर अर्को लिन्छ। जसरी सर्पको उदाहरण छ, कुमालकोटी पनि तिमी हौ। ज्ञानको गुन्जन गर। ज्ञान सुनाउँदा सुनाउँदै तिमीले जस्तो सुकैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, यस्ता बाबालाई किन याद नगर्ने? अब बाबा आउनुभएको छ भने वर्षा किन नलिने? यस्तो किन भन्नुहुन्छ फुर्सद मिल्दैन, हैन? बाबा भन्नुहुन्छ यसरी प्यारले सम्झाऊ, भगवानले आएर हामीलाई यसरी सम्झाउनु भएको छ, तपाईँले पनि पढ्नुहोस्, बुझ्नुहोस् र बाबाको यादबाट आफूलाई शक्तिशाली बनाउनुहोस्। किन फुर्सद छैन भन्नुहुन्छ भन्दै बिस्तारै बिस्तारै सम्झाइराख। असल असल बच्चाहरूले त सेकेन्डमा बुझिहाल्छन्। बाबाले सम्झाउनु भएको छ, मानिसहरूले लक्ष्मीको पूजा गर्छन्, तर लक्ष्मीबाट के मिल्छ र अम्बाबाट के मिल्छ? लक्ष्मी त हुन् स्वर्गकी देवी, उनीसँग पैसाको भिख माग्दछन्। अम्बाले त विश्वको मालिक बनाउँछिन्, सबै कामना पुरा गरिदिन्छन्, सबै कामना पुरा गरिदिन्छन्। श्रीमतद्वारा सबै कामना पुरा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, यी कर्म इन्द्रियहरूबाट कुनै भुल नहोस् यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, एक बाबातिर अटेन्सन दिनु छ। शिव बाबा भन्नुहुन्छ यी कर्म इन्द्रियहरूबाट कुनै पनि भुल नहोस् यसको लागि म आत्मा हुँ, म आत्मा हुँ भन्ने सम्झिराख, यसमा पक्का गर। शरीरलाई नदेख, हमेसा मन बुद्धिले शिव बाबालाई देखिराख। दोस्रो पोइन्टमा अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बाणीबाट पर जाने पुरुषार्थ गर्नु छ, पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, सत्यको डुङ्गा हल्लिन्छ डुब्दैन, त्यसैले विघ्नबाट आत्तिनु छैन। शिव बाबा भन्नुहुन्छ सत्यताको बाटोमा तिमी हिँड्दैछौ, यहाँ तिमीलाई अप्ठ्यारो पर्न सक्छ, तर सत्यताको जो बाटो छ यहाँ तिमीलाई अप्ठ्यारो परे तापनि कहिले पनि तिमी हार खाँदैनौ। त्यसैले कहिले पनि नआत्तिकन पवित्र बन्नेको पुरुषार्थ गरेर अगाडि बढ्दै जाऊ। आजको वरदानमा छ, ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने प्रकृति वा मायाजीत भव। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने प्रकृति वा मायाजीत भव। विस्तारमा प्रकृति वा मायाद्वारा जस्तो सुकै परीक्षा आए पनि अलिकति पनि हलचल नहोस्। यो के, यो किन, यो प्रश्न उठ्यो भने अलिकति पनि कुनै समस्याले प्रहार गर्यो बन्यो भने पनि फेल हुन्छौ। त्यसैले जेसुकै होस् तर भित्रबाट यो आवाज निस्कियोस्, वाह मिठो ड्रामा, वाह हाय के भयो, यो सङ्कल्प पनि नआओस्। यस्तो स्थिति होस् जसबाट कुनै सङ्कल्पमा पनि हलचल नहोस्, सदा अचल अडोल स्थिति रहोस्। त्यसपछि प्रकृति जित र माया जितको वरदान प्राप्त हुन्छ। शिव बाबा भन्नुहुन्छ जस्तो जस्तो समस्या परिस्थिति आए पनि तिम्रो मनमा हाय किन यस्तो भयो, के कारणले यस्तो भयो, यस्तो हुन नपर्ने थियो भन्ने यी हलचलका विचारहरू नचलुन्। जस्तो भए पनि यो ड्रामा कल्याणकारी छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर आफ्नो विचारलाई स्थिर गर, विचारलाई श्रेष्ठ बनाइराख, अचल अडोल स्थिति तिमीले आन्तरिक रूपबाट बनाइराख, तब तिमीले जित प्राप्त गर्न सक्नेछौ। स्लोगनमा छ, खुसीको खबर सुनाएर खुसी दिलाउनु नै सबैभन्दा श्रेष्ठ कर्तव्य हो। खुसीको खबर सुनाएर खुसी दिलाउनु नै सबैभन्दा श्रेष्ठ कर्तव्य हो। अव्यक्त इशारामा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। महारथीहरूको पुरुषार्थ अहिले विशेष यही अभ्यासको हो। भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्टेज। पुरानो दुनियाँमा, पुरानो अन्तिम शरीरमा कुनै पनि प्रकारको व्याधिले आफ्नो श्रेष्ठ स्थितिलाई हलचलमा नल्याओस्। सोचिन्तन, ज्ञान चिन्तन, शुभ चिन्तक बन्ने चिन्तन नै चलोस्। यसलाई भनिन्छ कर्मातीत स्थिति। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी मनसा वाचा कर्मणा धेरै धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। अच्छा, ओम शान्ति।